नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय राजनीति उपनिर्वाचन पछिको परिणामले गरमाएको छ। भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको दुई क्षेत्रमा शानदार जित हासिल गरेपछि राजनीतिक माहौल फेरिएको छ। काङ्ग्रेसले आफ्नो गढ मानेको तनहुँ 1 र चितवन 2मा भारी मतान्तरले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। तनहुँ 1 र चितवन 2मा अत्याधिक मतका साथ उपनिर्वाचन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि 12-2 को नतिजा भने सुखद रहेन। यो क्षेत्रमा उपनिर्वाचन लडेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले जमानत समेत जोगाउन सकेनन्। यसैगरी उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको काङ्ग्रेसले चुनावमा पराजय भोगेपछि पार्टीभित्रै सच्चिने कि सकिने भन्ने खालका विषयमा बहस सुरु भएको छ। काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार भएका डाक्टर स्वर्णिम वाग्लेको जितले काङ्ग्रेसलाई सच्याउने अवसर प्रदान गरेको बहस समेत सुरु भएको छ। काङ्ग्रेसकै केही युवा नेताहरूले काङ्ग्रेस सच्चिने अन्तिम अवसर भएको बताउन थालेका छन्। त्यसो त ठूला राजनीतिक दलप्रति उपचुनावमा देखिएको वितृष्णालाई कतिपयले भने अब दल सच्चिन जरुरी भएको बताउन थालेका छन्। जनमत नै सच्चिने बाटोमा पुगेको भन्दै नेताहरू सचिए पनि नसचिए पनि आगामी चुनावमा अहिलेका ठूला दलले परिणाम आफ्नो पोल्टामा पार्न नसक्ने कतिपयको विश्लेषण छ। आजको कार्यक्रममा हामी यिनै विविध विषयमा चर्चा गर्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको दुई क्षेत्रमा बाजी मारेको छ। चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेद्वारले कंग्रेस उम्मेद्वारलाई भारी मतले पछि पार्दै बाजी मारेका हुन्। रासोपाका सभापति रवि लामिछानेले त मङ्सिर 4 मा आफूले नै पाएको मतको रेकर्ड तोड्दै 43,025 मतान्तरले निकटतम प्रतिस्पर्धी कंग्रेसका जितनारायण श्रेष्ठलाई हराउँदै विजय भए। मङ्सिरमा उनले 49,300 मत पाएका थिए। अहिले भने लामिछानेले 54,276 मत प्राप्त गरी दोस्रो पटक संसद छिरेका छन्। उनका निकटतम प्रतिस्पर्धी श्रेष्ठले भने 11,251 मत पाए। तेस्रो नम्बरमा परेका एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,935 मत पाए। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा गत मङ्सिरको भन्दा 5% कम मत खसे पनि लामिछानेले पाएको मत भने बढेको छ। लामिछाने विजय भएपछि कंग्रेसका श्रेष्ठ मतगणना स्थलमै पुगेर र एमालेका नेउपानेले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन्। विजय भएपछि लामिछानेले सुशासनको एजेन्डामा टेकेर समृद्धि ल्याउने दावी गरे। जनताले खोजेको भ्रष्टाचार नियन्त्रण र सुशासन भएकोले आफूहरूले मुख्य जोड त्यसैमा दिने उनको दावी छ।
सँगै मिलेर काम गर्न सकियो। कुनै गाह्रो दल मिलेर यो अन्धकार, यो अशिक्षा निर्मूल गर्न पर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अर्थ छ बढी तपाईँले मतान्तर भारी थपिदिए, भारी उचाल्नु छैन। जहाँ जहाँ पुग्छु ती ठाउँ ठाउँमा हुने कोसिस ओर्लिएर घोडा।
मङ्सिर 4 गतेको चुनावमा विजय लामिछानेले नागरिकता मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाका कारण सांसद, उपप्रधान तथा मन्त्री पद समेत गुमाएका थिए। एक महिना अघि मात्रै कंग्रेस त्यागेर रासोपाबाट चुनाव उठेका तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले पनि उपचुनावबाट संसद छिर्ने मौका पाएका छन्। वाग्लेले भारी मतान्तरसहित निकटतम प्रतिस्पर्धी कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराई भन्दा करिब 15,000 बढी मत ल्याएर विजय भएका हुन्। वाग्लेले 34,918 मत ल्याउँदा भट्टराईले 20,132 मत प्राप्त गरे। तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत ल्याएका थिए। वाग्लेले यसअघि मङ्सिर 4 मा विजयी उम्मेद्वार रामचन्द्र पौडेलले भन्दा बढी मत ल्याएका हुन्। निर्वाचित वाग्लेलाई कंग्रेसबाट उम्मेद्वार रहेका भट्टराईले माला लगाइदिएर बधाई तथा शुभकामना दिए। दमौलीमा वाग्लेलाई निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिएको थियो। सोही कार्यक्रममा भट्टराईले स्वर्णिमलाई मतदाताको विकासे चाहना पूरा गर्ने अभियानमा आफ्नो रचनात्मक सहयोग अनि खबरदारीपूर्ण साथ रहने बताए।
मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मत चाहिँ व्यक्त गर्नुभयो। म उहाँहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र जसले यो सिस्टममा चाहिँ भाग लिनुभयो, अब कतिपय साथीले त लिनु पनि भन्नु होला, र उहाँहरूले चाहिँ यो सिस्टमलाई चाहिँ अझै मजबुत बनाउनका लागि चाहिँ एकदमै ठुलो चाहिँ योगदान गर्नुभएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
नवनिर्वाचित सांसद डाक्टर वाग्लेले तनहुँ र देशको विकास गरेर मतदाताको गुण तिर्ने बताए। उनले जिल्लाका सबै राजनीतिक दलसँग सहकार्य र समन्वय गरेर काम गर्ने दावी गरे।
यसपालि यो राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नै बत्तिएर अगाडि बढ्न लाग्यो, यसलाई निमोठ्नुपर्छ, यसका सम्भावनाहरू यही समाप्त पार्नुपर्छ भन्ने षड्यन्त्रहरू पनि नभएका होइनन्। तर हाम्रो सामूहिक विवेक र प्रशासन नेतृत्व गरेर बस्नुभएका यहाँका स्थानीय राष्ट्रसेवक साथीहरूले असाध्यै राम्रो भूमिका खेल्नुभयो र त्यसको लागि पनि म।
मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा विजय उम्मेद्वार पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहुँ 1मा उपनिर्वाचन भएको हो। एक पद गुमाएको रासोपाले उपनिर्वाचनबाट 2 सिट जितेको छ। अब संसदमा रासोपाका 21 सांसद रहनेछन्। ग्लोवल टेलिभिजन एचडीका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
दर्शकवृन्द, उपचुनावको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। तनहुँ 1 र चितवन 2मा अत्याधिक मतका साथ उपनिर्वाचन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि बारा 2को नतिजा भने सुखद रहेन। यो क्षेत्रमा उपनिर्वाचन लडेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले जमानत समेत जोगाउन सकेनन्। उपनिर्वाचन भएका 3 निर्वाचन क्षेत्रमध्ये 2मा अत्याधिक मतले विजयी भएको राष्ट्रिय स्वतन्त्र पार्टी एक क्षेत्रमा पनि जमानत जोगाउन समेत असफल भएपछि पार्टीभित्र चुनावी समीक्षा सुरु भएको छ।
चितवनमा रवि लामिछाने र तनहुँमा डाक्टर स्वर्णिम वाग्लेले अत्याधिक बहुमत ल्याएर प्रतिनिधि सभाको उपचुनाव जिते। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनाव भिड्दा ठूला र पुराना भनिएका दल भने गठबन्धनको सहारा लिएर मैदानमा उत्रिए। गठबन्धनको बलमा दुई निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएको कंग्रेस र तिनै क्षेत्रमा एक्लै भिडेको नेकपा एमालेका उम्मेद्वारहरूले लज्जास्पद हार बेहोरे। यही परिणामलाई लिएर यति बेला नयाँ बहस पैदा भएको छ। सामाजिक सञ्जालमा जबरजस्त उपनिर्वाचनको मत परिणामलाई लिएर पुराना दलमाथि प्रहार भइरहेको छ। सामाजिक सञ्जालमा भइरहेको तीव्र आलोचनाले कंग्रेस र एमालेका नेताहरू अब सच्चिएर अघि बढ्नुपर्ने प्रतिक्रिया दिइरहेका छन्। कंग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत विराटनगरमा पुगेर कंग्रेस सच्चिन जरुरी रहेको विचार राखे। महामन्त्री विश्वप्रकाश शर्माले पनि रूपान्तरित हुन सन्देश दिएको भन्दै अब नयाँ ढङ्गले जुट्नुपर्ने बताए। अब प्रश्न उठ्छ, उपनिर्वाचनको यही मत परिणामले कंग्रेस साँच्चीकै आत्तिएको हो त? यो निर्वाचनबाट संसदीय अङ्कगणितमा केही फरक पर्ने पनि देखिँदैन, तर सच्चिने, सुध्रिने र रूपान्तरण हुने गरी कंग्रेस उपनिर्वाचनबाटै किन डरायो भन्ने सवाल पनि उठेको छ। सभापति शेरबहादुर देउवाले पनि सामाजिक सञ्जालका कारण पार्टीले हार्नु परेको प्रतिक्रिया दिनुले नेताहरूमा यो मत परिणामले झस्काइदिएको छ। नेताहरूले सच्चिनुपर्ने कुरा उठाइरहँदा अब सवाल उठ्छ, सभापति देउवाको कार्यशैली, उपसभापतिहरू, महामन्त्री, नेता तथा कार्यकर्ता को कसरी सच्चिने त? कि पार्टीकै कार्यदिशा र सिद्धान्त नै फेर्नुपर्ने?
सच्चिने भनेर मुखले भनेर भएन। अब सच्चिनेको चाहिँ क्याप्सुल प्रोग्राम हैन, सटिक। अब हामीले चाहिँ भन्यो ठिक छ, अब महासमिति होस् कि महाधिवेशन होस् कि छिटो बोलाएर त्यहाँ चाहिँ व्यापक छलफल गरेर नेपाली काङ्ग्रेसको गन्तव्य के प्रश्न त उठेको छ नि। बीपीको सिद्धान्त, आदर्श, समाजवाद सबै तिमीहरूले छोड्यौ। अहिले त भन्नु न अब खास गरेर वामपन्थी त्यो पनि भन्नु न अब माओवादी वा अरू कम्युनिस्टहरूको बैशाखी नटिक्ने भयो भने नटिकिकन त पार्टी अपाङ्ग भयो, अपाङ्ग बनायो भन्ने आरोप छ नि त।
छ।
हो, त्यसको चाहिँ तपाईँको काङ्ग्रेसका नमिलेका मनहरूलाई मिलाउने, सङ्गठनलाई पुनर्ताजगी गर्ने, चुनावमा हार होला वा जित होला आफ्नै सङ्गठनको बलमा होइन काङ्ग्रेसले आफ्नो चाहिँ गन्तव्य पहिचान गरेर जहाँ जहाँ गल्ती भयो संविधान संशोधनदेखि अरू सबै यावत कुराहरूमा चाहिँ एउटा हामीले पार्टीले एउटा आफ्नो चाहिँ दृष्टिकोण हामी बनाउन सक्यौँ भने बल्ल त्यसले चाहिँ राष्ट्रलाई एउटा निकास दिने बाटोमा चाहिँ उज्यालो किरण पनि छर्छ। हेर्नुहोस्।
एमाले भित्र पनि त्यस्तै सवाल उठिरहेको छ। उपमहासचिव विष्णु रिमालले उपनिर्वाचनको अङ्कगणितीय मात्रै नभएर मनोवैज्ञानिक सन्देश पनि भएको बताएका छन्। यी उठिरहेका सवालले सच्चिनुपर्ने को हो त? अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष, महासचिव वा नेता कि कार्यकर्ता? हरेक पटकको आन्दोलन होस् या खस्किँदो पार्टीको साख, नेताहरूले भन्ने एउटै कुरा हो, अब रूपान्तरण र सच्चिएर पार्टीलाई अघि बढाउँछौँ। तर आफैले गरेको बाचा केही दिनमै भुल्ने राजनीतिक परिपाटीका कारण हरेक पार्टीमा समस्या छ।
होइन, उपनिर्वाचनमा वास्तवमा हामीले अपेक्षा गरेको भन्दा फरक खालको नतिजा आएको छ। अहिलेसम्म मुलुकमा भ्रष्टाचार छ, कुशासन छ, विकास जनताले प्राप्त गर्न सकेको छैन। मुलुकमा राजनीतिक परिवर्तन भयो तर आर्थिक रूपमा हामीले देशलाई परिवर्तनको बाटोमा लिएर जान सकिरहेको छैनौँ। यी सबै स्थितिमा के हो भने हिजोका ठुला पार्टीहरू जो जो सत्तामा बसे, यिनै सत्तामा बसेका पार्टीहरूको कारणले मुलुकमा यो अवस्था आएको भनेर खास गरी उहाँहरूले चाहिँ त्यो नाराले बोकेर जनताको बिचमा जानुभयो। तर हामी सबै पार्टी हिजो सत्तामा बस्दाखेरि एउटै खालको व्यवहार गरेनौँ। नेकपा एमाले मुलुकको लागि, जनताको लागि, सुशासन र समृद्धिका लागि जे जे भूमिका खेलेको थियो, राष्ट्रिय स्वाधीनताका सवालमा एमाले जे भूमिका खेलेको थियो, सामाजिक सुरक्षाका क्षेत्रमा जे भूमिका खेलेको थियो, यी सबै विषयमा नेकपा एमाले स्पष्ट ढङ्गले आम जनतालाई आफ्ना विषय राख्न सकेको भए एमाले राम्रो मत ल्याउन सक्थ्यो। हामी त्यहाँनिर चुक्यौँ।
सत्ताको नेतृत्व गरेको संसदको तेस्रो दल नेकपा माओवादी समेत मत परिणामका कारण तर्सिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै भनिरहेका छन्, हरेक कुरामा नकारात्मकताको मात्र प्रचार प्रसार गर्ने संयन्त्र हाबी भयो। रासोपा बाहेक उपनिर्वाचनमा भाग लिएका सबै दल मत परिणामलाई लिएर सन्तुष्ट छैनन्। त्यसैले त पार्टीभित्र उठिरहेको छ रूपान्तरण र सच्चिने कुरा। तर रूपान्तरण के हो र सच्चिने को हो? पार्टीमा यसको उत्तर नै नखोजी यो विषय त्यत्तिकै सेलाउने निश्चित छ। ग्लोवल टेलिभिजन एचडीका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
दर्शकवृन्द, उपनिर्वाचनलाई प्रतिष्ठा बनाएको नेपाली कांग्रेसले चुनावमा पराजय भोगेपछि पार्टीभित्र सन्नाटा छाएको छ। तनहुँ एकलाई कांग्रेसको गढका रूपमा लिँदै आएको थियो, तर यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले भारी मतान्तरले विजयी भएपछि पार्टीभित्र बहस सुरु भएको छ। कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईले पराजय भोगेका छन्। गत मङ्सिर 4 को आम चुनावमा रामचन्द्र पौडेलले जितेको यो निर्वाचन क्षेत्र उपचुनावमा गुमाउनु परेपछि कांग्रेसीहरू चिन्तित देखिन्छन्। कांग्रेसले तनहुँ क्षेत्र नम्बर 1लाई मात्र होइन, चितवन क्षेत्र नम्बर 2लाई समेत उपनिर्वाचनमा प्रतिष्ठाको विषय बनाएको थियो। कुनै बेला कांग्रेसको सबैभन्दा धेरै क्रियाशील सदस्य भएको जिल्लाका रूपमा समेत चिनिएको चितवनमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भन्दा आधा कम मत ल्याएपछि त्यसको तरङ्गले अहिले कांग्रेस सच्चिनु पर्ने तर्क पनि अघि सार्न थालिएको छ।
चितवनमा रवि लामिछाने र तनहुँमा डाक्टर स्वर्णिम वाग्लेले अत्याधिक बहुमत ल्याएर प्रतिनिधि सभाको उपचुनाव जिते। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनाव भिड्दा ठुला र पुराना भनिएका दल भने गठबन्धनको सहारा लिएर मैदानमा उत्रिए। गठबन्धनको बलमा दुई निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएको कंग्रेस र तिनै क्षेत्रमा एक्लै भिडेको नेकपा एमालेका उम्मेद्वारहरूले लज्जास्पद हार बेहोरे। यही परिणामलाई लिएर यति बेला नयाँ बहस पैदा भएको छ। सामाजिक सञ्जालमा जबरजस्त उपनिर्वाचनको मत परिणामलाई लिएर पुराना दलमाथि प्रहार भइरहेको छ। सामाजिक सञ्जालमा भइरहेको तीव्र आलोचनाले कंग्रेस र एमालेका नेताहरू अब सच्चिएर अघि बढ्नुपर्ने प्रतिक्रिया दिइरहेका छन्। कंग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत विराटनगरमा पुगेर कंग्रेस सच्चिन जरुरी रहेको विचार राखे। महामन्त्री विश्वप्रकाश शर्माले पनि रूपान्तरित हुन सन्देश दिएको भन्दै अब नयाँ ढङ्गले जुट्नुपर्ने बताए। अब प्रश्न उठ्छ, उपनिर्वाचनको यही मत परिणामले कंग्रेस साँच्चीकै आत्तिएको हो त? यो निर्वाचनबाट संसदीय अङ्कगणितमा केही फरक पर्ने पनि देखिँदैन।
तर सच्चिने, सुध्रिने र रूपान्तरण हुने गरी कंग्रेस उपनिर्वाचनबाटै किन डरायो भन्ने सवाल पनि उठेको छ। सभापति शेरबहादुर देउवाले पनि सामाजिक सञ्जालका कारण पार्टीले हार्नु परेको प्रतिक्रिया दिनुले नेताहरूमा यो मत परिणामले झस्काइदिएको छ। नेताहरूले सच्चिनुपर्ने कुरा उठाइरहँदा अब सवाल उठ्छ, सभापति देउबाको कार्यशैली, उपसभापतिहरू, महामन्त्री, नेता तथा कार्यकर्ता को कसरी सच्चिने त? कि पार्टीकै कार्यदिशा र सिद्धान्त नै फेर्नुपर्ने?
सच्चिने भनेर मुखले भनेर भएन, अब सच्चिनेको चाहिँ क्याप्सुल प्रोग्राम होइन सटिक। अब हामीले चाहिँ भन्यो ठिक छ, अब महासमिति होस् कि महाधिवेशन होस् कि छिट्टो बोलाएर त्यहाँ चाहिँ व्यापक छलफल गरेर नेपाली काङ्ग्रेसको गन्तव्य के प्रश्न त उठेको छ नि। बीपीको सिद्धान्त, आदर्श, समाजवाद सबै तिमीहरूले छोड्यौ। अहिले त भन्नु न अब खास गरेर वामपन्थी त्यो पनि भन्नु न अब माओवादी वा अरू कम्युनिस्टहरूको बैशाखी नटिक्ने भयो भने नटेकिकन त पार्टी अपाङ्ग भयो, अपाङ्ग बनायो भन्ने आरोप छ नि त।
छ।
हो, त्यसको चाहिँ तपाईँको काङ्ग्रेसका नमिलेका मनहरूलाई मिलाउने, सङ्गठनलाई पुनर्ताजगी गर्ने, चुनावमा हार होला वा जित होला आफ्नै सङ्गठनको बलमा होइन काङ्ग्रेसले आफ्नो चाहिँ गन्तव्य पहिचान गरेर जहाँ जहाँ गल्ती भयो संविधान संशोधनदेखि अरू सबै यावत कुराहरूमा चाहिँ एउटा हामीले पार्टीले एउटा आफ्नो चाहिँ दृष्टिकोण हामी बनाउन सक्यौँ भने बल्ल त्यसले चाहिँ राष्ट्रलाई एउटा निकास दिने बाटोमा चाहिँ उज्यालो किरण पनि छर्छ। हेर्नुहोस्,
एमाले भित्र पनि त्यस्तै सवाल उठिरहेको छ। उपमहासचिव विष्णु रिमालले उपनिर्वाचनको अङ्क गणितीय मात्रै नभएर मनोवैज्ञानिक सन्देश पनि भएको बताएका छन्। यी उठिरहेका सवालले सच्चिनुपर्ने को हो त? अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष, महासचिव वा नेता कि कार्यकर्ता? हरेक पटकको आन्दोलन होस् या खस्किँदो पार्टीको साख, नेताहरूले भन्ने एउटै कुरा हो, अब रूपान्तरण र सच्चिएर पार्टीलाई अघि बढाउँछौँ। तर आफैले गरेको बाचा केही दिनमै भुल्ने राजनीतिक परिपाटीका कारण हरेक पार्टीमा समस्या छ।
होइन, उपनिर्वाचनमा वास्तवमा हामीले अपेक्षा गरेको भन्दा फरक खालको नतिजा आएको छ। अहिलेसम्म मुलुकमा भ्रष्टाचार छ, कुशासन छ, विकास जनताले प्राप्त गर्न सकेको छैन, मुलुकमा राजनीतिक परिवर्तन भयो तर आर्थिक रूपमा हामीले देशलाई परिवर्तनको बाटोमा लिएर जान सकिरहेको छैनौँ। यी सबै स्थितिमा के हो भने हिजोका ठुला पार्टीहरू जो जो सत्तामा बसे यिनै सत्तामा बसेका पार्टीहरूको कारणले मुलुकमा यो अवस्था आएको भनेर खास गरी उहाँहरूले चाहिँ त्यो नाराले बोकेर जनताको बिचमा जानुभयो। तर हामी सबै पार्टी हिजो सत्तामा बस्दाखेरि एउटै खालको व्यवहार गरेनौँ। नेकपा एमाले मुलुकको लागि, जनताको लागि, सुशासन र समृद्धिका लागि जे जे भूमिका खेलेको थियो, राष्ट्रिय स्वाधीनताका सवालमा एमाले जे भूमिका खेलेको थियो, सामाजिक सुरक्षाका क्षेत्रमा जे भूमिका खेलेको थियो, यी सबै विषयमा नेकपा एमाले स्पष्ट ढङ्गले आम जनतालाई आफ्ना विषय राख्न सकेको भए एमाले राम्रो मत ल्याउन सक्थ्यो। हामी त्यहाँनिर चुक्यौँ।
सत्ताको नेतृत्व गरेको संसदको तेस्रो दल नेकपा माओवादी समेत मत परिणामका कारण तर्सिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै भनिरहेका छन्, हरेक कुरामा नकारात्मकताको मात्र प्रचार प्रसार गर्ने संयन्त्र हाबी भयो। रासोपा बाहेक उपनिर्वाचनमा भाग लिएका सबै दल मत परिणामलाई लिएर सन्तुष्ट छैनन्। त्यसैले त पार्टीभित्र उठिरहेको छ रूपान्तरण र सच्चिने कुरा। तर रूपान्तरण के हो र सच्चिने को हो, पार्टीमा यसको उत्तर नै नखोजी यो विषय त्यत्तिकै सेलाउने निश्चित छ। ग्लोबल टेलिभिजन एचडीका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
उपचुनावको नतिजामा ठूला दलहरू पछाडि परेपछि काङ्ग्रेसमा मात्र होइन, नेकपा एमालेमा समेत सकिने कि सच्चिने भन्ने बहस सुरु भएको छ। ठूला पार्टीका युवा पंक्तिले पार्टी नेतृत्वलाई अब सच्चिनु पर्ने बेला आएको भन्दै खबरदारी गर्न थालेका छन्। त्यसो त चुनावी परिणामपछि ठूला दलभित्र सुरु भएको बहस कति लामो समयसम्म कायम रहन्छ भन्ने चासो समेत यही बीचमा सुरु भएको छ। किनकि यसअघि समेत पार्टीभित्र पुस्तान्तरण हुनुपर्ने विषयमा अधिकांश दलभित्र उठेको बहस केही समयमै सेलाएको विगतमा देखिएको थियो। तर यसपालि भने सच्चिनुपर्ने विषयमा सुरु भएको बहस भने अलिक बढी ओझिलो देखिएको छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।